नमस्ते, म कोरियन भाषा प्रशिक्षक Sudarshan Katwal, JN sir Korean language institute, Butwalbara Tamnagar होस्टलबाट। सदा झैँ आज पनि हामीले बाहिरको टपिकबाट इक्जाममा सोध्ने क्वेसन अन्तर्गत रहेर योभन्दा अगाडिको टपिकहरूमा थेगुकीको बारेमा, हानोकको बारेमा, त्यहाँबाट सामुलनोरीको बारेमा बनाइसकेका छौँ र आज हामी खिम्चीको बारेमा हेर्दैछौँ। हरेक सिटमा एउटादेखि दुईटा क्वेसन बाहिरको टपिकबाट आउने क्रममा त्यसैलाई मध्यनजर गरेर आज हामीले चौथो टपिक खिम्चीको बारेमा जेएन सरको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो केही बेरमा पोस्ट हुनेछ, यसलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला है त। ल, अब यहाँनिर हेरौँ खिम्चीको बारेमा के हो भन्ने कुरा। यहाँ देख्दै हुन्छ खिम्ची भन्ने कुरा। यो खिम्चीलाई हामीले के भन्न सक्यो भन्दा यो चाहिँ एउटा खानाको परिकार हो भनेर बुझौँ अहिलेलाई है। यो चाहिँ के रहेछ भन्दा एउटा खानाको परिकार भनेर बुझौँ, अथवा यसलाई के पनि भनौँ भन्दा यसलाई अचारको आइटम भनेर बुझौँ, अचारको परिकार भनौँ, अचारको परिकार। यो चाहिँ एउटा खानाको परिकार अथवा अचार हो भनेर बुझ्न पर्यो। हामीले नर्मल्ली सामान्यतया के बुझ्छौँ भन्दाखेरि यो खिम्ची भन्ने बित्तिकै फेचुबाट बन्छ भन्ने बुझ्छौँ सामान्यतया चाहिँ। तर पनि यो खिम्चीको परिकार चाहिँ कोरियामा झन्डै 300 वटा भन्दा बढी छ खिम्चीको परिकार। यो जेबाट नि बनाउन सकिन्छ यो खिम्ची है। यो खिम्ची भन्ने कुरा चाहिँ यहाँनिर देख्दै हुन्छ, फेचु खिम्ची भनेको यो एउटा फेचु भनेको त एउटा हैन, यो चाइनिज बन्दाको पात कोपी हैन, त्यो भयो, त्योबाट बनाउने भएर यसलाई चाहिँ फेचु खिम्ची भन्या हो। यहाँनिर पिक्चरमा देख्नुहुन्छ, यो पिक्चर चाहिँ के को पिक्चर हो भन्दा फेचु खिम्चीको। यो भनेको चाहिँ बन्दाबाट बनेको है, यो चाहिँ बन्दाबाट बनेको भएर यसलाई चाहिँ फेचु खिम्ची भन्यो हैन। अनि त्यसै गरी यहाँनिर अर्को देख्न सक्नुहुन्छ तल काकतुगी भन्छ। यो भनेको मुला है, मुलालाई काटेर बनाएको अचार हो, मुलाको अचार भनेर बुझे पनि हुन्छ। यो पनि खिम्ची हो। यो मुलालाई टुक्रा टुक्रा पारेर हैन त्यसमा विभिन्न किसिमको याङन्याम मसलाको आइटमहरू मिलाएर चाहिँ हामीले के बनाउन सक्यो भन्दा यो यसलाई भन्छ काकतुगी भन्छ। यो भनेको फेचु खिम्ची भएको बन्दाबाट बनाएको, यो मुलाबाट बनाएको। त्यसै गरी यहाँनिर तल छ यो यल्मो हैन खिम्ची भन्छ, अथवा यो गान्टे मुला अथवा त्यो मुलाको सागहरूद्वारा हरियो साग सब्जीद्वारा बनाएको खिम्चीलाई हामीले के भन्न सक्यो भन्दा यल्मो खिम्ची भनेर भन्न सक्यो। यो पनि एउटा के भयो भन्दा खिम्ची नै हो। यो खिम्ची भन्ने बित्तिकै अघि मैले भने खानाको अचार अथवा खानाको परिकार भनेर हामीले बुझ्न सक्यो। यो भनेको सागसब्जी अथवा हरियो सागपात त्यो मुलाहरूद्वारा, त्यो गान्टे मुलाहरूद्वारा बनाएको खिम्चीलाई चाहिँ हामीले यल्मो खिम्ची भनेर भन्न सक्यो है। त्यसै गरी यहाँनिर हेर्नु, यो काँक्राको चिरा चिराई पारिरहेको छ, यो काँक्राबाट पनि बनाउन सक्यो हैन। ओही खिम्ची काँक्राबाट बनेको अचार हैन, काँक्राको अचार खिम्ची, काँक्राबाट बनाएको खिम्ची भनेर बुझ्न सक्यो। यसरी यहाँ त तिन चारवटा कुरा म्याक्सिमम सबभन्दा कोरियामा धेरै खाने अचारहरूको आइटमहरूभित्र यिनीहरू पर्छ र थोरै राखियो। यो सबै आइटम गर्दा यो त खिम्ची बनाउने तरिका त यहाँ लगभग लगभग 300 वटा भन्दा बढी खिम्चीको आइटमै हुन्छ। अनि यसको थ्योरिटिकल कुरा चाहिँ के भन्दाखेरि यो खिम्ची प्रत्येक ठाउँमा सबै मान्छेले कोरियाभरि प्रचलित छ, खाना चाहिँ खान्छन्। तर के भने एउटा सेक्टरमा एउटा क्षेत्रमा बनेको खिम्ची र अर्को क्षेत्रमा बनेको खिम्चीको स्वादै फरक हुन्छ हैन। किन फरक हुन्छ भन्दा त्यहाँ पाउने मसलाहरूको आइटमहरू पनि छुट्टै हो, त्यहाँको हावापानी पनि छुट्टै हो हैन। अनि त्यहाँको पाउने यो कच्चा पदार्थहरू अथवा त्यो खिम्ची बनाउनको लागि जे जे सामग्रीहरू चाहिन्छ त्यहाँको उपलब्धताको आधारमा आफ्नो सेक्टरमा जुन राम्रो हुन्छ त्यही बनाएको हुन्छ। त्यही भएर एक ठाउँमा पाउने खिम्ची हैन, एउटा प्रान्तमा पाउने खिम्ची अर्को प्रान्तमा पाउने खिम्चीहरूको स्वादै फरक हुन्छ। कोही ठाउँमा खोर्सानी धेरै लगाएर खिम्ची बनाएर खान्छन्, कोही ठाउँमा खोर्सानी नै नलगाई पनि खिम्ची बनाउँछन्। धेरै जति चाहिँ प्रायः हामीले के बुझ्छौँ भन्दा खिम्ची भन्ने बित्तिकै खोर्सानी बढी हालेको, अलिकति नुन बढी हालेको भनेर बुझ्छौँ। तर पनि सबै ठाउँमा यसमा नुनै बढी हाल्नुपर्छ अथवा खोर्सानी नै बढी हाल्नुपर्छ भन्ने कुरा त हुँदैन हैन। कुनै खिम्ची जसले पिरो खिम्ची खान सक्दैन त्यसको लागि छुट्टै खिम्ची बनाउन सकिन्छ। यसरी कोरियाको सबभन्दा प्रचलित खाना मध्येमा अथवा खानासँग नछुटाई खाने खाना मध्येमा यो खिम्ची पनि पर्छ। यो खिम्चीको परिकार फेरि पनि भनिहालेँ 300 भन्दा बढी छ भनेको। खिम्ची भन्ने बित्तिकै फेचु मात्र याद आउनु भएन। खिम्ची भनेको सबै थोक आइटमहरूबाट बनाउन सकिन्छ। यो भनेको अचार हो, खिम्ची भनेको अचार। कोरियामा खानामा नछुटाई खानेकुरा मध्येमा एउटा खिम्ची हो। यो खिम्चीमा चाहिँ विभिन्न किसिमको भिटामिनहरू, क्याल्सियमहरू पाइन्छ भन्ने कुरा छ हैन। अनि यसको बारेमा यो त भयो थ्योरिटिकल कुरा भने अब फाइनलमा कस्ता क्वेसन आउँछ हैन, योसँग रिलेटेड भएर कस्ता क्वेसन आउँछ अनि यसमा प्यासेजमा के कस्ता कुराहरू आउँछ भनेर सानो क्वेसन हामीले बनाएका छौँ। त्यो क्वेसन पनि हेरौँ र थ्योरिटिकल पार्ट पनि अब हेरौँ र त्यो तलको यसमा प्यासेज हेरौँ है त पहिला। ल, खिम्चीको बारेमा प्यासेज यति छ, पहिला यसलाई हेरौँ। खिम्चिनन, खिम्ची चाहिँ हाङ्गुगे कोरियाको, खिम्ची चाहिँ कोरियाको छन्थोङ परम्परागत फारियोसिकपुमिमनिदा भन्छ, भनेको अचारको रूपमा रूपान्तरित खाना अथवा रूपान्तर गरिएको खाना भनेको है, अचारको रूपमा परिवर्तन गरिएको खाना, अचारको रूपमा परिवर्तन, अचारको रूपमा परिवर्तन गरेको खाना भनौँ यसलाई। यो चाहिँ के भयो? फारियोसिकपुम भनेको अचार हो भनेको। खिम्ची चाहिँ कोरियाको परम्परागत एउटा अचार हो अथवा अचारको रूपमा परिवर्तन गरेको खाना हो है। खिम्चिनन हाङ्गुगे छन्थोङ फारियोसिकपुमिमनिदा। खिम्चिरुल, खिम्चीलाई यो अचारलाई चाहिँ फापगुवा हाम्के भात सँगसँगै, अचारलाई चाहिँ भात सँगसँगै हाङसाङ जहिले सुकै हाङ्गुगिन दोरे कोरियनहरूको अचारलाई चाहिँ भात सँगसँगै सधैँ कोरियनहरूको फापसाङे भन्छ भातको टेबलमा हैन, फाप भात साङ भनेको त्यो खाना खाने टेबल। फापसाङे नोनन फान्सानिम निदा भन्छ, राख्ने तरकारीको परिकार हो हैन। के भन्दैछ भन्दा यो खिम्ची चाहिँ भात सँगसँगै जहिले कोरियनहरूको टेबलमा चाहिँ राख्ने तरकारीको परिकार अरे भनेको यो चाहिँ कहिले पनि टुट्दैन है भन्न खोजेको। फेरि एकचोटि हेर्नुहोस्, खिम्चिनन खिम्ची चाहिँ हाङ्गुगे छन्थोङ फारियोसिकफुमिमनिदा भन्छ। खिम्ची चाहिँ कोरियाको परम्परागत अचारको रूपमा रूपान्तर गरिएको खाना हो। खिम्चिरुल फापगुवा हाम्के, खिम्चीलाई चाहिँ भात सँगसँगै हाङसाङ जहिले सुकै हाङ्गुगिन तुरिन कोरियनहरूले फापसाङे खानाको टेबलमा नोनन फान्सानिमनिदा भन्छ, राख्ने चाहिँ तरकारीको परिकार हो। इल्बान जगुरो सामान्य रूपमा सामान्यतया चाहिँ इल्बान जगुरो सोगुमे नुनमा यहाँनिर छरिन्छ। यहाँनिर हेर्नुहोस्, यो छरिँदा यसको मिनिङ नै नुनमा भण्डारण गर्नु, नुनमा सुरक्षित गर्नु भन्ने क्या, नुनमा सुरक्षित गरिराख्नु भन्ने कुरा है। छरिँदा भनेको नुनमा सुरक्षित गरिराख्नु। सामान्यतया चाहिँ नुनमा सुरक्षित गरेर फेसुना हैन, फेसु भनेको बन्दा, सामान्यतया चाहिँ भनेको है। इल्बान जगुरो सामान्यतया सोगुमे छरिन फेचुना त्यो बन्दा, बन्दाकोपी अथवा मुथुङ्गुल मुला आदिलाई बन्दाकोपी मु अनि अरू पनि यो कुराहरू जस्तै अघि मैले देखाएको जस्तै यहाँनिर काँक्राको आइटमहरू राख्न सक्यो, के के द्वारा खिम्ची बनाउन सकिन्छ त्यो आइटमहरू भनेको यो हैन। फेचुना मु थुङ्गुल आदिलाई चाहिँ खोचुत गारु हैन, गाह्रो भएछ गारु, खोचुत गारु भन्छ। खोर्सानीको धुलो, खोर्सानीको पेस्ट हैन, खोर्सानीको धुलो, फा प्याज हैन, हरियो प्याज, मानो लसुन, सेङ्गाङ भनेको अदुवा, गुवा खातुनसँग उस्तै याङन्यमे भन्छ भनेको मसलामा, भनेको यो बन्दाकोपी अथवा मुला अनि काँक्राहरू हैन, त्यो विभिन्न किसिमको सागहरू, गान्टे मुलाहरू आदिमा चाहिँ खोर्सानीको धुलो हालिन्छ अरे त्यहाँनिर। भनेको यसलाई चाहिँ के गरिन्छ भन्दा पहिला चाहिँ यसलाई चाहिँ नुनमा सुरक्षित गरिन्छ भनेको त्यो पानीमा नुन हालिन्छ, त्यसमा डुबाइन्छ त्यो, अनि डुबाइसकेपछि त्योभन्दा अलिक पछाडि त्यसमा के गरिन्छ खोचुगारो हैन, खोर्सानीको धुलो, फा हरियो प्याज, मानो लसुन, सेङ्गाङ अदुवाहरू त्यसमा सँग उस्तै भनेको यस्ता यस्तै अरू भनेको मसलाको आइटमहरू चाहिँ याङन्यमे अनि फमोरिन हुए भन्छ भनेको त्यसमा चाहिँ मोलेपछि भनेको है। यहाँनिर फमोरिदा भनेको नि मोल्नु हैन, मिच्नु, अनि त्यो मोलेपछि फमोरिन हुए मान्दुमनिदा बनाइन्छ अरे। यसरी मोलिसकेपछि कुनै एउटा ठाउँमा त्यसलाई भण्डारण गरेर राखिन्छ चिसो ठाउँमा, त्यो कुरा छ। त्यसै गरी हाङ्गुगे कोरियाको खुकमिन नागरिकहरू हैन, कोरियाको नागरिक उम्सिक खाउन्दे खाना मध्येमा है, कोरियन नागरिकहरूले चाहिँ खाना मध्येमा खानाको बीचमा हानारो एउटाको रूपमा यज्ञ जिम्निदा विचार गरिन्छ अरे। खानाको रूपमा एउटा खानाको रूपमा यसलाई पनि विचार गरिन्छ भनेको यज्ञ जिदा हैन, यगिदा विचार गर्नु, यज्ञ जिम्निदा भनेको विचार गरिन्छ। हाङ्गुगिन दुरे कोरियनहरूको, हाङ्गुगिन दुरे कोरियनहरूको शिक्षा खानाबाट, हाङ्गुगिन दुरे कोरियनहरूको शिक्षा खानाबाट हाङसाङ जहिले सुकै पाजिजी आनन्द नछुट्ने, कोरियनहरूको खानाबाट चाहिँ जहिले सुकै नछुट्ने फान्छा निम्निदा भन्छ, तरकारीको परिकार हो भनेको है। कोरियनहरूको खानाबाट चाहिँ जहिले सुकै पाजिजी हैन, पाजिदा भनेको छुट्नु, पाजिजी जियानन भनेको नछुट्ने, फान्छा निम्निदा तरकारीको परिकार हो। खुराचिमान त्यस्तो भए तापनि, त्यसरी जहिलेसुकै नछुट्ने खाना भए तापनि खुराचिमान खिम्चिए छुङ्नुनन खिम्चीको प्रकार चाहिँ खेजलग्वा ऋतु अनुसार हैन, त्यहाँको ऋतु अनुसार खेजलग्वा छिबाङ्गे तारा क्षेत्र अनुसार हैन, यहाँनिर ऋतु र क्षेत्र अनुसार चाहिँ याङन्यमग्वा मसला र छेरियो अनि त्यहाँको सामग्रीहरू, यो खिम्ची बनाउन चाहिने सामग्रीहरू खुरीको साथै छोरी फाङबब, त्यसलाई पकाउने तरिका अथवा त्यसलाई बनाउने तरिका, यसलाई छोरी फाङबब अथवा मान्दुनन फाङबब भन्ने पनि हुन्छ। मान्दुनन फाङबबी थारू गीते मुने भन्छ। फरक हुने कारणले याक भनेको लगभग अनि सामफेक छुङ्नुए खिम्चीका सुम्निदा 300 प्रकारको खिम्ची चाहिँ हुन्छन् अरे। भनेकोले के भन्दैछ भन्दाखेरि यहाँनिर कोरियाको खानाबाट नछुट्ने खाना चाहिँ हो अरे, तरकारीको परिकार चाहिँ हो अरे। त्यस्तो भए तापनि खिम्चीको प्रकार चाहिँ त्यहाँको ऋतु अनुसार पनि फरक हुन्छ अरे हैन, ऋतुले पनि त्यसलाई प्रभाव पार्छ अरे, क्षेत्र अनुसार पनि फरक पार्छ अरे। त्यसै गरी त्यो मसलाको आइटमहरू कुन ठाउँमा कुन मसला प्रख्यात हुन्छ त्यो ठाउँमा त्यही अनुसारको खिम्चीको स्वाद आउने भयो, अर्को ठाउँमा अर्कै खाले स्वाद आउने पर्यो। त्यो हुँदाखेरि त्यो मसलाको अनि त्यो सामग्रीहरू साथै त्यसको बनाउने तरिका कुनै ठाउँमा अर्कै तरिकाले बनाउलान् खिम्ची, कुनै ठाउँमा अर्को तरिकाले बनाउलान् हैन, सबै ठाउँमा एउटै तरिकाले बनाउँछन् भन्ने भएन। अनि त्यो पकाउने तरिका चाहिँ बनाउने तरिका चाहिँ फरक भएको कारणले लगभग 300 प्रकारको खिम्ची हुन्छन्। भनेपछि खिम्ची भन्ने बित्तिकै फेचु नै याद आउनु भएन हैन, 300 परिकार रहेछन् अनि त्यो 300 परिकारमा त के के आइटम सबैको बन्छ। अचार त हो एउटा, जे कुनै अचार, पातहरूको अचार बनाउन सक्यो हैन, जे आइटमहरू भेटिन्छ त्यसैको अचार बनाउन सक्यो, त्यही भइगयो खिम्ची हैन। अनि खुजुङ्गे सदो त्यो मध्येमा पनि यो 300 वटा परिकार मध्येमा पनि खुजुङ्गे सदो हैन, फेचु खिम्ची भन्छ त्यो बन्दाको खिम्ची, अनि काक्तुगी भन्छ त्यो मुला काटेर बनाइएको खिम्ची, यल्मो खिम्ची भन्छ हरियो सागपात अथवा त्यो गान्टे मुलाहरूद्वारा बनाएको खिम्ची, ओइ खिम्ची भनेको काँक्राबाट बनाएको खिम्ची ओइ खिम्ची भन्छ त्यसलाई, थुङ्वा आदिसँग खातुन खिम्ची आदिसँग उस्तै खिम्ची चाहिँ छुङ्नुनन प्रकार चाहिँ हाङ्गुगिन दुरी कोरियनहरूले छाजु मग्नन खिम्ची निदा भन्छ, प्राय खाने चाहिँ खिम्ची हो भनेको त्यो मध्येमा पनि यो खिम्चीहरू चाहिँ प्रचलित छ बढीमा भनेको क्या। अरू पनि छन् चाहिँ छन्, 300 परिकारहरू छन्, क्षेत्र अनुसार आफ्नो आफ्नो ठाउँ अनुसार छन्। त्यो मध्ये पनि यो फेचु खिम्ची सबभन्दा प्रचलित त फेचु नै हो, सबभन्दा कोरियाको खतरा खिम्ची हैन। त्यही भएर मान्छेलाई खिम्ची भन्ने बित्तिकै फेचु याद आइहाल्छ क्या हैन। यो प्रचलित हो त्यति धेरै। अनि काक्तोकी पनि त्यति धेरै प्रचलित हो, यल्मो पनि, ओइ पनि, यो कुराहरू चाहिँ सबैभन्दा बढी प्रचलित भएको चाहिँ हो भनेको हैन। अनि यो परिकारहरू चाहिँ कोरियनहरूले प्राय चाहिँ खाने खिम्ची हो भनेर भनेको छ। त्यसै गरी हेरौँ खोचुत गाह्रो रुल, खोर्सानीको धुलोलाई नजियानको भनेको नहालिकन नराखिकन, खोचुत गाह्रो रुल खोर्सानीको धुलोलाई चाहिँ नजियानको भनेको नराखिकन मान्दुन बनाएको फेक खिम्ची दो इत्ता भन्छ। फेक खिम्ची पनि हुन्छ अरे भनेको यो खोचुत गाह्रो भनेको खोर्सानीको धुलो नराखिकन बनाएको खिम्चीलाई चाहिँ के भन्दो रहेछ भन्दा फेक खिम्ची भन्दो रहेछ। फेक खिम्ची पनि हुन्छ भनेर भनेको छ। खुरेछ त्यसैले फेक खिम्चिनन्, फेक खिम्ची चाहिँ मिर्ची आन्दा भन्छ, पिरो हुँदैन अरे भनेको जसलाई पिरो ठिक लाग्दैन त्यो पिरो नहुने, पिरो ठिक नलाग्ने मान्छेले के खाने, फेक खिम्ची खाने।
भनेको यसमा चाहिँ फेक खिम्चीको परिकारमा चाहिँ के हुँदो रहेछ, खोर्सानीको धुलो लगाइएको हुँदैन रहेछ। जसलाई चाहिँ खोर्सानी मन पर्दैन त्यो मान्छेले के खाने भन्दा फेक खिम्ची खाने खुरेछ। त्यसैले फेक खिम्चिनन्, फेक खिम्ची चाहिँ मेप्ची आन्दा भन्छ, पिरो हुँदैन अरे। खिम्ची रो खिम्चीद्वारा थारुन योरिरुल मान्दुल सुदोइता भन्छ। खिम्चीद्वारा चाहिँ अरू खानेकुरा पनि बनाउन सकिन्छ। जस्तै यहाँनिर हामीले नेपालमा यसको कुरा गर्दै जाँदाखेरि जस्तो आलु ल्याउँ एउटा हैन, आलु अथवा टमाटर ल्याउँ। टमाटरहरू जेमा पनि जुन तरकारीमा पनि टमाटरहरू हाल्छ नि अलिकति हैन, टमाटर जे बनाउँदा पनि अरू मासुकै आइटममा पनि टमाटर, अरू तरकारी बनाउँदा पनि टमाटर, किन त्यसले बढी स्वाद दिन्छ भनेर। त्यसै गरी यो जे खानाहरू बनाउँदा पनि त्यो टमाटर अथवा यहाँनिर कोरियामा चाहिँ के खिम्ची थोरै भए पनि त्यहाँनिर हाल्छ, भनेको त्यसले चाहिँ स्वादिलो बनाउँछ भन्नेको हैन सन्दर्भबाट त्यो हालेको। खिम्ची रो खिम्चीद्वारा चाहिँ थारुन योरिरुल मान्दुल सुदो इत्ता भन्छ। खिम्चीद्वारा चाहिँ अरू खानेकुराहरू पनि बनाउन सकिन्छ भन्छ। त्यसै गरी जस्तो खिम्ची चिगे हैन, त्यो आइटमहरू भयो खिम्चीद्वारा बनाएको हो नि त, त्यो खिम्ची चिगे भयो। त्यसै गरी अर्को खिम्ची जन, यो खिम्चीबाटै बनेको खानाको आइटम। त्यसै गरी खिम्ची फोगुम फाप, खिम्चीद्वारा बनाएको त्यो भुटेको भातमा खिम्ची लगाएर बनाएको भनेको यो सबै के हो भन्दा खिम्चीद्वारा बनेको खानाको आइटम हो, खिम्ची लगाएर बनाइएको खाना हो हैन। अनि अर्को खिम्ची गोक भन्छ, त्यो खिम्चीद्वारा बनाएको झोलहरूको आइटम, स्वादिलो आइटम। ओए योभन्दा बाहेक सेङसनिना माछा अथवा खोगिरोल मासुलाई नस राखेर भनेको त्यो खिम्चीमा यो मासु हैन, मासु अथवा खोगीहरूमा अथवा सेङसन माछामा पनि के गरिँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ खिम्चीलाई लगाइन्छ अरे। र थायाङान विभिन्न योरिरुल मान्दुल सुइता भन्छ, विभिन्न खाना चाहिँ बनाउन सकिन्छ भनेको छ। यसमा के के अरे भन्दाखेरि यसरी खिम्ची फोगुम्फा बनाउन सकियो, अनि खिम्ची खुक बनाउन सकियो। योभन्दा बाहेक पनि माछा अथवा अनि यो मासुहरूलाई चाहिँ के गरिन्छ त्यहाँ पनि लगाएर विभिन्न किसिमको योरिरुल मान्दुलसु इत्ता बनाउन सकिन्छ। खिम्ची सायङ थोइनन छेसोइनन भन्छ। खिम्चीमा चाहिँ सायङ थोइनन भनेको प्रयोग गरेको छेसोइनन सागसब्जीमा चाहिँ भिटामिन ए भन्छ, भिटामिन ए। यहाँनिर हेर्दै जानु, खिम्चीमा प्रयोग गरेको त्यो सागसब्जीमा चाहिँ भिटामिन ए, भिटामिन बी, त्यसै गरी अनि क्याल्सियम भनेको क्याल्सियम, अनि अर्को छलबुन्दो मानसुम्निदा भन्छ आइरन है। छल भनेको फलाम भने जस्तै छलबुन भनेको यहाँ आइरन हैन, खानामा पाउने आइटम हैन, आइरनहरू पनि पाइन्छ भनेर चाहिँ यहाँनिर व्याख्या गरिएको छ। यसलाई फेरि एकचोटि हेर्न सक्नुहुन्छ है त, मैले नेपालीमा यसलाई सरर एकचोटि भन्दै यसको बारेमा हेर्नु फेरि। खिम्ची चाहिँ कोरियाको परम्परागत अचारको रूपमा परिवर्तन गरेको खाना हो। खिम्ची चाहिँ कोरियाको परम्परागत अचारको रूपमा परिवर्तन गरेको खाना हो। खिम्चीलाई चाहिँ भातसँग सँगै जहिले कोरियनहरूले टेबलमा राख्ने तरकारीको परिकार हो। सामान्यतया नुनमा चाहिँ लामो समय राखेर भण्डारण गरेर फेचो अथवा मुला आदिमा चाहिँ खोर्सानीको धुलो अनि हरियो प्याज, लसुन अनि त्यहाँ अदुवालाई चाहिँ जस्ता उस्तै परिकारहरू मसलाको आइटमहरूमा घोलिसकेपछि त्यसलाई चाहिँ मिसाएपछि चाहिँ बनाइन्छ। कोरियनहरू हैन, कोरियाको नागरिकहरू चाहिँ खाना मध्येमा एउटाको रूपमा यसलाई लिइन्छ, यसलाई विचार गरिन्छ। कोरियनहरूको खानाबाट जहिलेसुकै नछुट्ने तरकारीको परिकार हो। त्यस्तो भए तापनि खिम्चीको प्रकार चाहिँ ऋतु क्षेत्र अनुसार र हैन मसलाहरूको सामग्री साथै पकाउने तरिका बनाउने तरिका फरक भएको कारणले लगभग 300 प्रकारको खिम्ची चाहिँ हुन्छ अरे। त्यो मध्ये पनि यो बन्दाको खिम्ची, मुलाबाट बनाएको खिम्ची अनि गान्टे मुला अथवा हरियो सागसब्जीबाट बनाएको खिम्ची, काँक्राबाट बनाएको खिम्ची आदि जस्ता परिकारहरू चाहिँ हैन, यस्ता खिम्चीको परिकारहरू चाहिँ कोरियनहरूले प्राय चाहिँ खान्छन् भनेको प्राय चाहिँ यो प्रचलितमा छ, अरूभन्दा धेरै चलेको कुरा हो। अनि खोचुतगार खोर्सानीको धुलो चाहिँ नराखिकन बनाएको फेक खिम्ची पनि छ अरे त्यहाँनिर। त्यसैले फेक खिम्ची चाहिँ पिरो हुँदैन भनेको छ। अनि खिम्ची अरू खानाहरू पनि बनाउन सकिन्छ, खिम्चीद्वारा चाहिँ खिम्चीको रूपमा अरू खानाहरूलाई पनि बनाउन सकिन्छ भन्छ। अनि खिम्ची चिगे, खिम्चीजन, खिम्ची फोगुम्फाप र खिम्ची गोकोए यो बाहेक माछा सेङसन माछा अथवा खोगिरोल मासुलाई नस राखेर विभिन्न किसिमको खानाहरू पनि बनाउन सकिन्छ खिम्चीद्वारा। खिम्ची सायङ थोइनन खिम्चीमा प्रयोग गरेको छेसोएनन सागसब्जीमा चाहिँ vitamin A, vitamin A, vitamin B, vitamin B, त्यसै गरी क्याल्सियम र छलबुन्दो मानसुम्निदा भन्छ। छलबुन भनेको आइरन है, खानामा पाउने आइरन पनि धेरै हुन्छ भनेर एउटा प्यासेज चाहिँ यसरी यसको बारेमा हामीले कन्सेप्ट चाहिँ बुझ्न सकिन्छ। यो कन्सेप्ट भनेको यो लिने मात्रै हो, फेरि यही आउँछ भन्ने त भएन, तर पनि के बुझ्न सक्यो भन्दा कोरियामा खिम्ची प्रचलित छ, खिम्चीको आइटमहरू चाहिँ 300वटा परिकार रहेछ भने त्यो खिम्ची के के त्यो 300 परिकार घोकेर साध्य नै लाग्दैन हैन। र यस्तो यस्तो रहेछ, मोटामोटी रूपमा यो रहेछ भनेर आफूले बुझ्यो भने के हुन्छ भने खिम्चीको टपिक देख्ने बित्तिकै फाइनलमा मैले यो त पढेकै हो भनेर नर्मल्ली हामीलाई त्यो हुँदाखेरि क्वेसन हल गर्न आँट पनि आउँछ, त्यो मिल्छ पनि। त्यो हुँदाखेरि त्यो मोटिभले चाहिँ बनाउने हो, यही क्वेसन आउँछ भन्ने कुरा त हुँदैन। तर पनि यसको मोटामोटी रूपमा हामीले सारांशमा बुझ्यो भने पनि फाइनलमा धेरै हदसम्म चाहिँ हामीलाई क्वेसन मिलाउन सजिलो हुन्छ। र फाइनलमा कस्ता क्वेसनहरू काट्न सक्छन् भनेर हामीले यो शीर्षक अन्तर्गत रहेर दुईटा क्वेसन बनाएको छौँ। त्यो दुईटा क्वेसनलाई पनि हामी हेरौँ है त, यसको रिलेटेड भएर हामीले दुईटा क्वेसन तल बनाएको छौँ। क्वेसन हेरौँ ल। थाउम खुरोलीको तलको लेखलाई पढेर हैन नेङ्वा खातुन गसुल खोरु सिप्सियो भन्छ, विषयसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भन्छ। माथिको आधारमा बनाएको कुरा हेर्दै जाउँ। एकमा खिम्ची मान्दुल्गी उइएस, खिम्ची बनाउनको लागि हैन भिएसटी प्लस गी उइएस भनेको को लागि, को निम्ति, खिम्ची बनाउनको निम्ति फान्दुसी अनिवार्य, फेचुगा फिर्यो आधा भन्छ, फेचु चाहिँ आवश्यक पर्छ भन्छ, होइन हैन, फेचु बिना पनि बन्छ नि त हैन, यो त एउटा आइटम हो हैन। खिम्ची बनाउन चाहिँ फेचु नै चाहिन्छ भन्ने होइन, अनिवार्य, फान्दुसी भनेपछि भएन है। खिम्ची मान्दुल्गी उइएस, खिम्ची बनाउनको लागि फान्दुसी अनिवार्य, फेचुगा फिर्यो आधा अथवा फेचुगा फिर्यो हाम्निदा, फिर्यो हे भनौँ भने यो भएन। किन भएन भन्दा अनिवार्य रूपमा चाहिँ खिम्ची नै चाहिन्छ भन्ने हुँदैन, 300 परिकार मध्येमा अरूबाट पनि बनाउन सकिन्छ। दुईमा खिम्ची एनन, खिम्चीमा चाहिँ याङन्यम भनेको मसला नौमेन राख्यो भने, खिम्चीमा चाहिँ मसला राख्यो भने मासब सुम्निदा भन्छ। मासबता भनेको स्वाद नहुनु भनेको मिठो हुँदैन भन्छ। विभिन्न किसिमको राखेर बनाइन्छ, यो कुरा भएन, राख्छन् हैन। खिम्ची भन्ने बित्तिकै खिम्चीमा विभिन्न किसिमको मसला राखेरै त्यसलाई स्वादिलो बनाउने हो हैन। जस्तो खिम्ची देख्दै कस्तो देखिन्छ, पिरो देखिन्छ, हेर्दै रातो देखिन्छ, त्यो खोर्सानीको धुलो हालेर त्यस्तो भएको भनेपछि त्यो पनि याङन्यमभित्र पर्ने कुरा हो हैन। त्यो राख्यो भने मिठो हुँदैन भन्ने कुरा चाहिँ होइन है। खिम्ची एनन, खिम्चीमा चाहिँ याङन्यमोल नौम्यान याङन्यम राख्यो भने मासब सुम्निदा भन्छ, मिठो हुँदैन भन्छ, यो कुरा भएन। तिनमा मोदुन छिबाङ एसनन, सबै क्षेत्रमा चाहिँ मोदुन भनेको सबै, छिबाङ एसनन क्षेत्रमा चाहिँ खिम्ची मान्दुनन फाङबबी, खिम्ची बनाउने तरिका चाहिँ खाचुमिदा उस्तै छ भन्छ, होइन हैन। क्षेत्र अनुसार सबै ठाउँमा फरक फरक तरिकाले बनाउँछन्, किनभने त्यो ठाउँमा अघि हामीले माथि पढेको सामानको उपलब्धता, त्यहाँको प्रकृति अनुसार होइन, मसलाहरूको आइटमको उपलब्धता अनुसार, त्यसलाई पकाउने तरिका अनुसार त्यो सबै फरक हुन्छ। त्यो भएर यो कुरा पनि भएन। मोदुन छिबाङ्गेसनन सबै क्षेत्रमा चाहिँ खिम्ची मान्दुनन खिम्ची बनाउने फाङबबी खासुम्निदा तरिका चाहिँ उस्तै छ भन्छ, यो कुरा भएन। चारमा हेरौँ, खोचु गाह्रो, खोचुत गाह्रो भन्छ खोर्सानीको धुलो नजियानगोदो नराखी पनि, खोर्सानीको धुलो नराखे तापनि अथवा नराखेर पनि खिम्ची मान्दुल सुम्निदा खिम्ची बनाउन सकिन्छ भन्छ हो, यसलाई फेक खिम्ची भनिन्छ हैन। यो खोर्सानीको धुलो बिना पनि खिम्ची बनाउन सकिन्छ भन्छ, ठिक हो। यो राखेर पनि बनाउन सकिन्छ, नराखी पनि बनाउन सकिन्छ। नराखिकन बनाएको आइटम चाहिँ के हो भन्दा त्यो चाहिँ के हो, फेक खिम्चीको आइटम हो हैन। जसलाई चाहिँ पिरो अलिकति पनि रुचाउँदैन, पिरो खानै हुँदैन स्वास्थ्यको लागि, त्यसले चाहिँ गडबड गर्छ भने त्यो मान्छेहरूले चाहिँ कोरियामा फेक खिम्ची खाने गर्छन् भन्ने कुरा बुझ्नु पर्यो। फेरि हेर्नुहोस् एकचोटि, खिम्ची मान्दुल्की उयो छ फान्दुसी फेचुगा फिर्यो आधा भन्छ, अनिवार्य फेचु नै चाहिन्छ भन्छ, भएन। खिम्ची नन खिम्चीमा चाहिँ याङन्यमोल नौमियन भन्छ, मसला चाहिँ राख्यो भने मासब सुम्निदा भन्छ, मिठो हुँदैन भन्छ। त्यसै गरी मोदुन छिबाङ्गेस सबै क्षेत्रमा चाहिँ खिम्ची मान्दुनन खिम्ची बनाउने फाङबबी खासुमनिदा तरिका चाहिँ उस्तै हुन्छ भन्छ, भएन। खोचुत गाह्रो नजी आनगोदो भन्छ, खोचुत गाह्रो खोर्सानीको धुलो नराखी पनि खिम्ची रुल मान्दुल सुइसुमनिदा खिम्ची चाहिँ बनाउन सकिन्छ भन्छ। यो एउटा क्वेसन भयो। त्यसै गरी हामीले अर्को नि एउटा क्वेसन बनाएको छौँ, दुईटा क्वेसन छ, हेर्नु होला है त। ल अर्को क्वेसनमा जाउँ। एकमा हेरौँ, खिम्चिनन खिम्ची चाहिँ हाङ्गुक छन्थोङ उम्सी किरास भन्छ। खिम्ची चाहिँ कोरियाको परम्परागत खाना भएर यो जुमुन आजभोलि चाहिँ अनि यहाँनिर मा भएछ है मग च्यान सुम्निदा भन्छ, खाँदैनन् भन्छ, भएन। यहाँनिर मक्ता है, यहाँनिर यसलाई चाहिँ सच्याएर पढ्नु होला, यो मक्ता, मक्ताबाट मक च्यान सुम्निदा खिम्चिनन हाङ्गुक खिम्ची चाहिँ कोरियाको परम्परागत उम्सी किरास खाना भएर यो जुमुन आजभोलि चाहिँ मक च्यान सुम्निदा खाँदैनन् भन्छ, यो कुरा भएन हैन, खान्छन् आजभोलि, सबभन्दा खानामा नछुटाइ खाने कुरा नै यही भइहाल्यो। खिम्चिनन हाङ्गुक छन्थोङ उम्सी किरास यो जुमुन मक च्यान सुम्निदा भन्छ, त्यो कुरा भएन। अर्को हेरौँ दुईमा, हाङ्गुक एस कोरियामा छियगे तारा क्षेत्र अनुसार हैन, छिबाङ अथवा छियगे तारा क्षेत्र अनुसार खिम्ची मान्दुनन फाङबबी सुम्निदा भन्छ। खिम्ची बनाउने तरिका छ हो त, क्षेत्रीय अनुसार चाहिँ फरक फरक तरिका छ, क्षेत्रीय अनुसार छ, एन्सर यही भइहाल्यो। हाङ्गुक एस कोरियामा छियगे तारा क्षेत्र अनुसार खिम्ची रोल खिम्ची मान्दुनन बनाउने फाङबबी इसुमनिदा अथवा थारुमनिदा भने पनि हुन्छ। तिनमा खिम्ची एनन खिम्चीमा चाहिँ थायाङहान विभिन्न किसिमको खिम्चीमा विभिन्न किसिमको भिटामिनी इसस भन्छ, भिटामिन चाहिँ भएर कोक मगाए हामीले अनिवार्य खानै पर्छ, यो खाएन भने चाहिँ हुँदैन, भिटामिन यसैमा मात्रै पाइन्छ भन्न खोजेको होइन हैन, भिटामिन खाने भिटामिन पाउने कुराहरू त अरू पनि हुन्छन् भनेको खिम्चीमा चाहिँ विभिन्न किसिमका भिटामिन भएको भएर चाहिँ अनिवार्य यो चाहिँ खानै पर्छ भन्छ, खानै पर्छ भन्ने कुरा चाहिँ भएन है, यो कुरा पनि भएन। त्यसै गरी अर्को हेरौँ, खिम्ची एनन खिम्चीमा चाहिँ यरकाजी धेरै प्रकारको खिम्चीमा धेरै प्रकारको याङ्न्यामुल नजिमा मसला चाहिँ राखे तापनि सोगुमुल नौमेन आन्थोइमनिदा नुन राख्यो भने हुँदैन भन्छ। नुन त झन् सबभन्दा पहिला नै नुनमा राख्ने हो, किन नुनमा राख्नुको एउटा मात्र रिजन के हो भन्दा नुनमा जे कुरालाई राखिन्छ त्यो नुनमा राखिसकेपछि त्यो कुरा चाहिँ लामो समय टिक्छ अथवा लामो समयसम्म त्यसलाई चाहिँ नबिग्रिकन त्यो चाहिँ नसडिकन ढुसी नआइकन अनि खान सकिन्छ भन्ने मान्यता हुन्छ, यो कुरा छँदैछ। अब हामीले अगाडि बनाएको कुराहरूमा के के थियो भन्दा अन्तिममा म फेरि पनि एकचोटि पुरानो भिडियोहरूलाई पनि हेर्न अनुरोध गर्छु। हामीले पहिला बनाएको थियौँ युट्युबमा थेगुकीको बारेमा, मजाले हेर्न सक्नुहुन्छ। थेगुकीको बारेमा पुरा डिस्क्राइब त्यहाँनिर मैले बनाएर हालिसकेको छु थेगुकीको बारेमा। त्यसै गरी अर्को कुरा छ सामुल नोरीको बारेमा पनि छ। सामुल नोरी हैन, सामुल नोरी अथवा यही भित्र पर्ने कुरा हो नुङाक भन्ने कुरा पनि कृषि सङ्गीत, यो पनि मैले त्यसैमा बनाएको छु। एउटा थेगुकीको बारेमा अनि सामुल नोरीको बारेमा बनाएको छु। अनि त्यसै गरी हानोकको बारेमा बनाएको छु, हानोक पनि हेर्न सक्नुहुन्छ, हानोकको बारेमा गएर त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को यो त खिम्ची भइहाल्यो, खिम्चीको आइटम, यो कुराहरू चाहिँ हजुरहरूले गएर जेएन सर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो चारवटा कुराहरू पोस्ट भइसकेको छ र अरू पनि पोस्टहरू रेगुलर रूपमा दिनमा एउटा दुईटा भिडियो हरेक दिन पोस्ट भइरहेछ। यो कुराहरूले हजुरहरूलाई यस्ता टपिक हामीले 25-30 वटा 40 वटा जति पोस्ट गर्नेछौँ युट्युब च्यानलमा, त्यो हेर्न सक्नुहुन्छ। र यो कुराहरू हामीले जेएन सरको पेजमा पनि फरवर्ड गरिदिनेछौँ, त्यो पेजबाट पनि तानेर हजुरहरूले यसलाई क्वेसन हल गर्न सक्नुहुन्छ। त्यो हल गर्नुभयो भने हजुरहरूलाई धेरै सजिलो हुन्छ। र हजुरहरूलाई हाम्रो क्लास कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र हामीसँग फिजिकल र अनलाइन दुवै मार्फत यदि जोडिन चाहनुहुन्छ भने 9861177276 9806917190 मा वाट्सएपमा मेसेज गरेर अथवा सिधै कल गरेर पनि क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। र घरैमा बसी बसी पनि अनलाइन क्लासको मार्फत यदि हजुरहरूको कोरिया जाने सपना साकार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुभयो भने पनि बेसिकदेखि एडभान्ससम्म हामीले सुलभ मूल्यमा हजुरहरूलाई अध्यापन गराउनेछौँ भन्दै आजको यो क्लासबाट म कोरियन भाषा प्रशिक्षक सुदर्शन कटुवाल बिदा हुन चाहन्छु। 감사합니다।